टिपारो नि यहाँ जोत्नु आएको। हस्तमा दालै छैन रहेछ यसमा। हजुर, यसमा भुटुन मसला के लाउनु त? नुन बाहेक, नुन मात्रै त हो होइन तुम्मा? नुन मात्रै त यसलाई। त्यही त नि। अनि के अरे, तर तिप्पा नि खत्रै कुकको हो त, तिप्पाको के अरे खेतमा तुप्पाको पुरा झन् तुप्पाको त्यो मसला राख्ने बट्टा चाहिँ साह्रै मन परेको थियो। Gift for my, just kidding. दर्शकवृन्दहरू, उहाँ चाहिँ मेरो, म यहाँ फिल्म सुट गर्दैछु नि त।
दर्शकवृन्द भाँडा धुनुलाई यस्तो के गर्नु त?
भाँडा धुँदै हेरेको नि पहाडतिर त के को बस्दाखेरि के अरे तिमीमा के पो उठ्दाखेरि गाह्रो ला खोइ के भन्छ अरे बाजेले तल, काम गर्दाखेरि गाह्रो लगा बस होइन बस ए काम गर्दा इँटा बोक कि ढुङ्गा बोक अनि बस्दाखेरि गाह्रो लगा अरे क्या पहाडमा। त्यस्तो बिसाउनु भनेको नि कामै गर्नु, त्यही भएर। त्यो त दर्शकवृन्द हुँदैमा त्यहाँनिर बसेर मात्रै एउटा त तर हातमा पुरा यस्तो गरेर पो हेरिरहेको छु झन्। यस्तो दामी देखिरहेको थियो नि, लाइक कलिलो मुन्टाहरू क्या। अस्ति झन् पानी परेपछि त मजाले हलक्कै पो आएको छ त यो सिस्नोहरू। वाउ। ए अनि आज चाहिँ हामी सिस्नो खाने कि, सो सिस्नो टिप्नु आइरहेको छु म चाहिँ। लास्टमा भन्दैछु के भन्नु सोल्टिनी। यति छ सिस्नो, तर कालो दाल भएको भए चाहिँ बाक्लो मिठो हुन्थ्यो कि, कालो दालै छैन। अब यही मात्र पकाउने कस्तो हुँदो रहेछ। प्रायः हामीले चाहिँ कालो दाल मिसाएरै खाने गरेको नि त, यो सिस्नो मात्रै चाहिँ खाएकै छैन हौ भन्नु पर्दामा, जहिले दालै मिसाएर।
कस्तो मेल छ त्यो रक्सीले मात्दैन।
ठुली अनि म त मासु र रक्सी त कहिले आमा बाउले पनि नदिएको। माछा मासु खायो खायो खायो, बरु चिसो पानी खायो। अनि अहिले पनि म त ठुली रक्सी खान डर लाग्छ।
म त म त गाईघाटमा बसेँ नि त, त्यति बेला झन् पकायो ल्याएँ हो कि के म त खान्न भन्थेँ, रक्सी त त्यसरी नखाने।
के भएको जाँड?
अनि अहिले
अनि गुलियो कसको हो? गुलियो जाँड। धान पराएको लाउरेनीले कस्तो बनाएर खाने बिहा त भनेर जहिले बनाउने भन्ने अरे, नबनाउने अरे। अनि यो त
नभएको बनायो।
अनि यो ततार्ने चाहिँ कहाँबाट आएको? मैले ऊ तल छिवा गएको थिएँ, हतार हतार छिवामा त त्यो नारी जाति नार्के भने त साह्रै धेरै ड्याममा हुने नि त। हतार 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 टिपेर ठुली हुन्छ हुँदैन।
ल जानु
ल ल, नचिप्लो नचिप्लो हिँड।
त्यसो त यी अचेलको चप्पल गर्मीमा यो चिप्लिँदैन रहेछ।
अँ, यो चिप्लिँदैन।
ए अब यसले घरि भेट्दै गरौँ न, म पनि आउनु सक्दिनँ, सक्दाखेरि निस्कनु नि है।
ल ल ठुली।
भेट्ने तर त्यो खुसी हुँदा हुँदै क्या अहिले खान्छु अहिले खान्छु, अब गएर खाएपछि सकिजान्छ। भोलि राख्यो भने अलिक खुसी त निकै पछिसम्म त रहने।
खुसी होइन?
खानेकुरा भन्यो रमाइहिँड्यो, भरे सेलाएर झिकिन्छ। यो त्यस्तो।
त्यो त मम्मी बाबालाई सोध्नु 20-21 गते झरिहालौँ न। के गर्दा पनि झर्दैन क्या। अनि हाम्रो चाहिँ छ काउलो अलिकति, यो सबैले सोध्नुहुँदै थियो नि के के भनेर, काउलो हो क्या यो, धामी बस्दाखेरि युज हुन्छ। अनि यो चाहिँ हो दार, अर्को के पो पनि भन्छ यसलाई। पहिला यसको के अरे यो यसको जरा भयो होइन, अनि यसको यो मुन्टोहरू पनि युज हुन्छ। यसको पनि यही जस्तो के अरे बोक्रा तासेर पनि लाउँदा हुन्थ्यो अरे कि, सबै मासिसक्नु भएछ क्या। सो यो चाहिँ सानसानो बोटहरू थियो, अनि लिएर आएको। यसको यो डन्ठाहरू अब धुन्छु, अनि त्यसपछि यसलाई कुट्नु पर्ने छ।
बाजेको फोन ल्याएर म चाहिँ रेकर्ड गर्दैछु। बाजे फोन चार्ज गरेर चार्जमा छोडेर जानुभएको थियो। अनि दाल छैन नि त, अनि त्यही भएर के अरे आलु लगाइदिनु आँटेको कि। यो धुन जान्छु अब म चाहिँ। यो चाहिँ भयो यो दारको जरा, यो भयो के भनेको थिएँ मैले बिर्सेँ। यो चाहिँ मुन्टा यसको, यसलाई कुटुम, लसुन पनि किचाम पर्ने। यिनीहरू सबै चाहिँ चिप्लो भेन्डी जस्तै चिप्लो हुन्छ क्या, त्यही भएर चिप्लो। अन्त दाल भएको भए चाहिँ अलिक थोरै लाउँदा हुन्थ्यो, अब दाल छैन नि त, अनि त्यही भएर यो सबै लगाइदिनु लाग्यो।
धेरै उक्लो लाग्यो फेरि।
लसुन लाउनु पर्ने, आलु पनि कुचाइन्छ। अब खाइदिएको ल, डल्ले फुटाउनु बाँकी अब।
फेरि फेरि
वा वा। ए हजुर। कस्तो अस्ति दिक्क गएको बेलामा दाल ल्याउनु पर्दो रहेछ।
रमाइलो हुँदैछ।
हुन्छ आन्टी। So good. मामालाई हो खोटाङ।
ए, मम्मीहरूसँग बोल्थ्यो।
त्यही हो। के भन्ने? यसले झुकुम।
यहाँदेखि यहाँ तल्लोसम्म सबै हाम्रो खेत होइन। पहिला त्यहाँनिर धान रोप्ने, मकै छर्ने, के गर्नु, पानी पर्नु छोड्यो, सबै बाँझो भयो। अनि सरकारहरूले चाहिँ के भन्छ थाहा छ? बाँझो नराख्नु जग्गा, नत्र सरकारी हुन्छ अरे। तिनीहरूको बाजेको पानी चाहिँ कसले ल्याइदिन्छ? कम्ती रिस उठ्दैन हौ। पानी ल्याइदिए त रोपिहाल्थ्यो नि त नि, होइन? यस्तो अचम्म अचम्म कुरा गर्छ कि सरकारहरू। त्यही हो, हामी चाहिँ फुल राख्ने बनाउनु लाग्यो कि, अनि त्यही भएर बाँस काटेर ल्याएको। आइया।
हजुर। मर्नु आँटिरहेछ।
हामी चाहिँ आज चाहिँ टारबारी जाँदैछौँ। यहाँ तिमीहरूकोमा झरेको छ। ल भयो ल, प्लिज, मैले हिँड भने कि भाइ हो कस्तो अल्छी लाग्दो भन्दै भन्छ होइन। अनि खेत देखाउनु लान्छु भनेको पनि भाइ यस्तो चिप्लोमा चिप्लिन्छ झन्, को जान्छ भन्दै भन्छ। अनि अहिले चाहिँ यस्तो भन्दो रहेछ। कस्तो आफै गर्छ अनि आफै मलाई
अहिले मैले चाहिँ भनिरहेको होइन, तल यहाँ मैले
चुलाक। अनि त्यहाँदेखि के त्यहाँनिर चाहिँ त्यो कठुवाहरू के केहरू बनाउने मान्छे आएको छ अरे क्या, अस्तिदेखि धेरै पो भयो। त्यही भएर हामी त्यो हेर्नु अनि मन पऱ्यो भने किन्नु पनि जानु लाग्यो कि। रिठा।
पहिले बुबाहरूले यसरी धुनुहुन्थ्यो अरे है नाना, कपडाहरू।
सिटी बजाउँथ्यौँ क्या हामी चाहिँ, यो बजाउँदा तिम्रो। बाँदर खेद्नुलाई त त्यो यो पो हुने रहेछ नि त ओइ त्यति बेला।
टेर्दैन बाँदर त।
कुकुरै कराउँदा कुकुरै भुट्छ। अन्त यो साबुन बनाउनुमा अब अति युज हुने, अनि यही रिठाकै मात्र पनि साबुन पहिला बनाएर युज गर्नुहुन्थ्यो क्या रिठा पहिला पहिला तिप्पा बाजेहरू। टारबारी आइपुग्यो, टारबारी घर, बाजेको घर।
ए यो चाहिँ हेर्नु नाना।
कठुवा कति राम्रो अन्त नि कठुवा बाबु सो प्रिटी।
योभन्दा अलिकति सेक ठुलो ल।
आमा
घरमा लगेर राख्नुपर्छ जस्तो छ।
बाफ्रे, बाबुकै फिल्टर रहेछ त।
कति मजाले।
आमा यहाँ सामान भोलिको कार्य छ कि, अनि ठिक्क हामी त कहाँ गाउँ डुल्दै डुल्दै हिँड्दा लास्टमा यहाँ आइपुग्यौँ। काम छ, भागेमानीलाई खानेकुरा जुर्छ अरे, हामीलाई काम जुर्छ। भोलि छेवर छ पर भाइको। अनि हाम्रो सिम खेत अरे, खोइ पानी चाहिँ छे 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 छे। हामी तिनजना चाहिँ, म चाहिँ मलहरू पुगेर आएँ, तपाईँहरू चाहिँ कहाँ बाँस्तोला गाउँसम्म है?
हामी बबीको घरसम्म।
बबी बाजेहरूको घरदेखि उता चाहिँ बाँस्तोला भन्छ।
बाँस्तोला गाउँ, त्यहाँ बाँस्तोलाहरू छ नि त।
ए ए म त बाँसै बाँस भएर बाँस्तोला भनेको कि सोच्दै थिएँ।
होइन होइन,
ए बाँस्तोला, ए अन्त अन्त
हामी आचार्य बाहुन भयौँ भने नि तिनीहरू बाँस्तोला बाहुन क्या।
हजुर हजुर। अनि दाल किन्नु गएर आएँ म चाहिँ अङ्कलसँग, अनि दुईजना चाहिँ पर बसिराख्नु बज्यूको घरमा। फुल पनि लिएर आयौँ बज्यूको गार्डन। उफ, गर्मीले ठिस भयो। त्यो दाल लिने ठाउँ चाहिँ रोडदेखि अलिक तलसम्म रहेछ कि आम्मा, जहाँ चाहिँ ओह्रालो ओह्रालो निस्किँदा चाहिँ उकालो उकालो। बाउको बिहे झन्डै देखेँ, पसिनै पसिना। अब गएर नुहाउँला, नुहाउनुपर्छ के अरे। उफ, दाल चाहिँ यति छ, 2 केजी। अनि फेरि आज उता तल भाइको छेवर पनि छ, अनि त्यहाँनिर जानुपर्ने छ सघाउनेहरू लिएर एकछिनमा। अब बेलुका बेलुका, अब बेलुका भन्दा नि अब टाइम हुन लागिसक्यो। सो सी you भरे छेवरमा। भोलि हो छेवर चाहिँ, आज चाहिँ दाजुभाइ यसो भेला हुने दिन। घर पनि आइपुग्यो। अब के ए खोर्सानी पो रोप्नु पर्ने छ त, खोर्सानी रोप्ने, अनि त्यहाँदेखि चाहिँ नुहाउँछु, अनि त्यहाँदेखि चाहिँ सघाउनेहरू रेडी बनाएर जाने होला। तिमीले हिजो अघि नै के 11 बजेतिर ल्याइदिनु भएको थियो, त्यतिकै राखिरहेको छु। अनि अहिले फेरि बज्यूकोबाट पनि लिएर आयौँ के डल्लेको। अहिले चाहिँ तिमीले लामो खोर्सानी मधेसे खोर्सानीको बिरुवा ल्याइदिनु भएको थियो, अहिले चाहिँ डल्लेको लिएर आएको छौँ। डल्ले the best. अनि ठुलो मम्मीलाई चाहिएको अरे यो फुलको। अन्त यो चाहिँ अलिक लामो भएछ, अस्ति रोपेको फुलहरू यस्तो भइसकेको छ। टाढा टाढा यो पनि ओके, बाई बाई बाई। झरिसक्नु भएको ठुलो मम्मीहरू? How fast? किन अनि छिट्टै? ए ए ए अब हामी चाहिँ हेर्यौँ भाइ सल्लाहमा। ठुलो मम्मी पनि हुन्छ यहाँनिर, यस्तो अँध्यारो छ। Favorite, oh my God, साइलाको।
अब भाइसलामा चाहिँ के के भन्नुहुन्छ भनेर तपाईँहरू सोच्नु होला कि, किनभने यहाँ पनि हाम्रै चाम्लिङ भाषाबाटै भन्नुभएको छ नि त। यहाँ चाहिँ अब त्यही घर मुल्कीलाई चाहिँ हामीलाई किन बोलायो यस्तो यस्तो भनेर तिमीहरूले सोच्नुहुन्छ। अनि त्यसपछि तिमीहरूले चाहिँ हाम्रो छोरा नत्र नातिको यस्तो यस्तो कार्य छ, अनि अब हामी एक्लैले त कहाँ सक्छौँ र पाहुना पो हेरौँ कि खानाहरू पो दिउँ कि, त्यो सबै म एक्लैले सक्दिनँ, त्यही भएर तपाईँहरूलाई बोलाएको दुःख दिएको त्यसै त्यस्तै भन्नुहुन्छ कि। अनि त्यसपछि तिमीहरूले चाहिँ त्यहाँनिर अब फेरि आफ्नो आफ्नो काम सबैलाई त्यहाँ दिनुहुन्छ कि, हेरालु को को पाहुना आयो, को कोले खाना खायो, को कता के भनेर हेर्नेलाई चाहिँ हेरालु भन्छ। भान्सेहरू अनि लेखनदास त्यस्तै त्यस्तै हुन्छ कि। अनि सबैजनालाई आफ्नो आफ्नो कामहरू सुम्पिँदाखेरि चाहिँ त्यसरी रक्सी र मासु राखेर चाहिँ लु है तिमीहरूलाई यो यो काम भनेर भन्नुहुन्छ। अनि उहाँहरूले पनि हस् भनेर हामीले यो काम जिम्मा लियौँ भनेर त्यो रक्सीहरू छुएर चाहिँ यसो नमस्ते गर्नुहुन्छ। अनि त्यो रक्सीहरू पनि उहाँकै हो। त्यही हो भाइसलामा हुने कुराहरू चाहिँ। हाम्रो भाइसला चाहिँ त्यस्तो हुन्छ, तपाईँहरूको कस्तो हुन्छ के हुन्छ कमेन्ट गर्नु है अरे क्या।
How fast?
अब
म तपाईँले फेरि के भन्नु टिका लाउनु सक्दिनँ भने होइन, धेरै हुन्छ।
हुन्छ।
भाउजूले पनि भन्थ्यो।
सिन्का नढल्ने जाँडहरू क्या। धरानदेखि यहाँ आइपुग्नु भएको छ जाँड खानु हाम्रो अङ्कल।
तिम्रो भ्लगमा आउनुको लागि।
केटाकेटीलाई पनि दबाउँथ्यो यहाँ उसको घर नाइ नहुने, आज जाँडै खाँदैछ है सुन्दरले, ए सुन्दर अरे जीवनले के भन्दै भन्दै बुहारीलाई।
दुईजनाले। पानी परेर फेरि आज त यस्तो छ।
मेरो काम छैन दिनभरि।
निम्तो खानु हिँडेको हामी चाहिँ अब हिजो सघाउनेहरू लग्यौँ, अनि आज चाहिँ पानी परेर है बिहानै जानु पर्थ्यो कि पानी कत्रो पऱ्यो नि त। अनि फेरि ठुलो मम्मीहरू बाजेलाई पनि खानाहरू बनाइदिउँ, हामीले पनि अलिअलि खायौँ। अनि हिँडेको अब चाहिँ अनि अब यस्तै हो क्या, लाइक स्टार्टिङदेखि के के भ्लगहरू खिच्छ नि म। अब केटी मान्छेको यही हो, घरकै धन्दाले भ्याइँदैन होइन, त्यही हो। सो अब खाएकै मात्र हेर्नु होला अरे क्या। यहाँ चाहिँ बरु अब के अरे चिप्लो बाटो लड्दै पड्दै भन्ने बेला भएको छ, पानी परेर बाटो यस्तो चिप्लो भएको छैन, लड्दै लड्दै पुगिन्छ होला छेवर खानुलाई। यो के अरे 2081 होइन अहिले है, 81को फर्स्ट के भोज खानु पाएको होला क्या, I mean first भोज भनौँ न हाम्रो गाउँमा। हे हे, अरूले त अस्ति पनि खानुभयो कि के, म मेरो चाहिँ माया देखेको।
बाटो ल्याउँछु अनि नलडेर के चाहिँ गर्नु होला है?
लड न त नि, कसले रोकेको छ होइन, लड्देऊ न त नि, कसले रोकेको छ। यहाँनिर चाहिँ भान्सा घर बनाउनु भएको रहेछ। भात त यहाँ यो चाहिँ सुपारी, यो चाहिँ रस, आम्मामा। यो चाहिँ दाल हो कि के?
यो एकदम राम्रो गरी पाकेको नि।
अब फेसबुकमा लाउने हो नातिनीले पनि, ल लगाऊ है लगाऊ।
बाजे र मेरो कम्पिटिसन जानु पर्यो नि। बाजे र होइन त बाजे, अनि तपाईँ र मेरो कम्पिटिसन जानु पर्यो है।
हेरेका छौ र? ल धन्यवाद, लु धन्यवाद धन्यवाद।
ल ल, यी बाजेले बर बिहानभरि पकाएको, भाउजूले आएर चलाएको।
ल ल ल एकदम लु ठिक छ, पुरा भयो। अब दिनुभएको खानु त खानै पर्ने हो, तर अहिले अलिकति फुर्सद छैन।
खानु होइन मान्छेलाई हड्डी न होला भाइ, यो चाहिँ दिनु पर्यो
होइन, त्यो पनि भाउजू पुरा भयो अहिलेलाई। अहिले खाइसकेँ मैले, टन्नै खाएँ।
हो त,
अब भाउजूले दिनुभएको बल्ल बल्ल भेटघाट नै दिनु, हजुरले सम्मान दिनुभएको अपमान भयो जस्तो चाहिँ नसोच्नु होला। मलाई चाहिँ के अरे भएदेखि म भाउजूसँग मागेर खान्छु।
पुरा हो त उसो भए।
कुरो ठिक हो, मैले भनेको सत्य है।
लु त ल ल, यो सुपै हो।
यो पनि सुपै होला होइन?
बसेँ म।
ए ए ए होला, यो सुँगुरको रहेछ, साह्रो गलेछ कि
ए ए सुँगुरको रहेछ, यो चाहिँ सुँगुरको रहेछ। यो भात खन्याउनै बाँकी, खन्याउनु लाग्नु भएको कि लाने यतिकै?
यो चाहिँ बोकेर लानु
कतिजना चाहिँ खाइसक्नु भयो?
होइन, कहाँ खाएर खाएको छैन होला, पानी परेको परेको।
हो र? भान्सा चुल्हातिर चाहिँ यति नै रहेछ।
यो भात कहाँ बोकेर
के अरे तयामी होइन भाइको नाम? तयामी नै होला। हस्, कस्तो चाहिँ
जेठानको माथि के नै
फेभरेट ए बाजु मलाई बनाउन हँ?
के म गरिदिउँ त भाकल
कान्छा तिमीहरू यतै बसेर जाऊ त, यो उहरू खाएर।
यो यही बाटो गएको
लेखन दासको टेबल त खाली भयो।
अनि एउटा त
यहाँ चाहिँ के भन्छ अरे त?
यसलाई सैनीमा
भन्छु। अनि ताकेर चाहिँ मान्नु चाहिँ मान्ने
भनेको रक्सी जाँड।
अरू बेला चाहिँ रोटी हुँदैन होइन?
त्यो अरू हुँदैन, यो म मात्रै हो, छेउरा
कि छेवर
अनि धेरै भयो फेरि म
मात्रै हो।
बाहुन भान्सा हेर्नु हिँडेको हामी। के के पकाउनु भयो काकी? रक्सी पनि हामी भट्टु भाँडा छ त नि। सबै बाहुनहरू के अरे बसाइ गएर भड्डो भाँडामा पो पकाउनु थाल्नु भएछ आजकल त। त्यही त नि। तपाईँ चाहिँ के खाँदैछ? रोटी? ए नि त। बस्नु है, हिँड्यौँ। पाउनु भएको छैन। अब हाम्रो भान्सातिर जाउँ भात खानु अरे। म चाहिँ त्यहाँ सघाउनु पर्ने थियो, फेरि उनीहरूलाई चाहिँ यता लिएँ कि मैले। दिपाले पठाउनु भयो नि त, जा तेरो साथीहरूसँग त भन्नु थियो नि, त्यही भएर म चाहिँ त भात सात अचार सचार बाँड्नु पर्थ्यो। खाना आइसक्नु भयो दिपा? हात धुने ठाउँ। हात धुवा तिमीहरू भात खानु।
एउटामा तिनजना खाऊँ होला।
काकीहरू त बसिसक्नु भयो। अचार बाँड्नेतिर।
सञ्जय, सञ्जय। हुँदैन नि त, हैन? राँगा लिएर आऊ त। तपाईँहरूलाई काकी।
मान्छे बिनाको।
प्रतीक।
मान्छेहरू सुँगुरकै दिनु है, मोटाउनु पर्छ अलिक तिमीहरूमा।
अचार चाहिँ जति भन्छ त्यति यहाँ छ है। दुईजनालाई चाहिँ अरे। खोर्सानी चाहिँ छैन। साँच्चै खोर्सानी ल्याउँ होइन है।
यति धेरै खोर्सानी चाहिँ त पर्यो।
टपरीमा भात त मैले कहिले पो भनेको थिएँ टपरीमा भात खान्छु भनेर। बस्नै पर्यो नि। यहाँ सबै लाग्यो पछाडि। तर डबल ट्रिपल भात भएर पनि यहाँ करुणा र म यहीँ खान्छु। कस्तो छ त खानेकुरा? खतरा रहेछ तर कति भात खाइयो।
How lucky. खोर्सानी पायो।
रक्सी खाउने कि त्यो? अलिकति रक्सी हाम्रो आमालाई म तपाईँलाई दिदी गर्ने।
म छिटो हेर्छ र मैले आमालाई भनिसकेको छु, मेरो छोरा।
ओइ, हामी त अगाडि होला त नि हामी।
यहाँनिर पुगेको छैन त बटको।
कान्छी, दुई तिनवटा बटको देऊ त। अस्मिता त यत्रो देखिरहेछ हौ। लाइक लिटरली रुखको टुप्पैमा हो क्या हामी। कस्तो फिल भइरहेछ सोल्टिनी? मलाई पनि कस्तो डर लागिरहेछ कसम भनेको।
कस्तो कस्तो के कुटी कुटी लागे जस्तो पनि झर्नु।
थाकिँदो पनि रहेछ यहाँ माथिसम्म आइँदाखेरि त। यो रुख कुन दिन मक्किन्छ नि, कुन चाहिँको पालामा चाहिँ यो रुख मक्केको बेला पऱ्यो भने चाहिँ कसम। My God, dangerous. तर म पसेँ यार।
तर म त पसेको थिएँ कि धेरै।
हान।
भरे म तँलाई कति दिन्छु के?
भरिसक्यो?
खै दिनु त यो न।
पुरा गोली भर्ने मान्छे छ यहाँ, यत्रो मान्छे छ है। यत्रो मान्छे खेल्नु पर्ने, यत्रोहरू खेल्दैछ है यहाँ पुरा। आउदा। वा। अहिले
उता पड्काउ, उता पड्काउ, उता पड्काउ।
बल पिस गर। पुट गर।
फेरि एउटा लास्ट।
सानोमा।
म कति वर्ष पुगेँ?
उसलाई अरूलाई ताक्दै हाल्छ, हान्छ हौ।
यस्तो
सबै कालो छ। आता दिँदैन। यो कसको हो नि, मलाई मागेको थियो, मलाई नदिएको।
यो त तर भाँचिनु आँटेको हौ। बन्दुक रेडी। थुक्का।
अब यसरी यो शुभ कार्यमा यो केस काट्ने टाउको टोपी लाउने, दोर्खन लाउने,
यो बल्ल कुरा बुझ्यो।
होइन, त्यो बुझ्नु भयो त हजुर, सँगै।
अघि त ओको कि ओको भने ओको त हो, ओको हामी त
गाडी थकिएर आउनु त, एकछिन पछि भएर आउनु त, त्यसो यो शीतल बिसाउने, यो पसिना सुकाउनेलाई यो हामीले साबुन भन्छौँ। अलिकति तुसाउ दार्जिन त यो एकछिन थकाउने त भयो नि त। हो, त्यसरी हामीले साबुन राख्छौँ।
हामी छैन।
अनि हाम्रोतिर चाहिँ जे पनि शुभ कार्यमा चाहिँ नि लास्टमा चाहिँ माउली अनि बुढी माउलीहरूको सिरो भ्याउने हुन्छ कि। अनि सो सिरो भ्याउने त्यहाँनिर सुँगुरको चाहिँ माउलीको अनि राँगाको टाउको चाहिँ बुढी माउलीको सिरो भ्याउने राखिदिनु भएको छ त्यहाँ। अनि त्यही हो, अब यहाँनिर पनि राई हाम्रो चाम्लिङ भाषाबाट पनि बोल्नु भएको छ, तर फेरि ऊ पर्वते भाषाबाट पनि बोल्नु भएको छ कि, किनभने हामी चाहिँ चाम्लिङ राई अनि माउलीहरू चाहिँ तेलुङ राई हुनुहुन्थ्यो क्या। अनि अब हामी राईहरूको चाहिँ फेरि जति जति धेरै जात त्यति त्यति ऊ छ कि भाषा छ नि त, त्यही भएर कतिको मिल्दै मिल्दैन क्या। त्यही भएर तिपाले चाहिँ सुरुमा चाम्लिङ भाषा अनि त्यसपछि फेरि पर्वते भाषा पनि भन्नुभएको छ। सो तपाईँहरूले पनि कतिजना बुझ्नुहुन्छ होला, I hope. हस्, इन्जोय गर्नु होला।
त्यहाँदेखि साथीभाइ छन्, यो छैन भने पत्याउँदैन। हेर्नुहोस्, यो हाम्रो यो फुल सिँढी लाउने है, है, है भन्दै तपाईँ जानु होला, किनभने ढुङ्गा माटो पानी पर्दैन। कपालको कुरा के भने हाम्रो भन्दा, तपाईँको भन्दा त हाम्रो भाइ भतिजाले आशीर्वादमा केहरू माग्नु, हजुरले आशीर्वाद दिनुपर्छ। अब माउलीहरूको आशीर्वाद लाग्छ। त्यसरी अब यो यसो हजुरको सिरबाउनी सबैलाई देखाउँदै आउँदै कुलपितृहरूलाई पनि देखाउनु पर्यो। भरे किनभने कुलपितृ देखाइएन भने त भरे ताक्लो घर खरी खरी मिचु खरी फिर्को सुम्बु खरी यामाले यादा तेना रोगले केही लाग्यो भने हाम्रो कुलको लागेन भन्यो भने त।
फलाबारी फलाबारी फाल्दै।
फाल्दै।
तपाईँको यहाँ फाल्दै होला, माथिल्लो फाल्दै,
फाल्दै, फाल्दै, अवश्य।
तपाईँहरू, हामी पनि तिनीहरू उल्टै बोल्छौँ।
बोल्छौँ।
तपाईँहरू बुझ्नुहुन्न। हजुर पनि यसलाई त उल्टै बोल्नुहुनेछ, हामीले केही बुझ्नुहुन्न। तपाईँहरूको त यसो फुलफुलेरी के भन्नु न?
बोल्नु न, सुन्न पाउँ।
अब टोपी लगाइदिनु, हाम्रो मनसाय पछि हजुरको टिममा हामीलाई पनि हामीले डाक्छौँ, हामीले यसो निम्ताहरू पठाएको थियौँ, बा पुगेन कि भनेर, नुपा पुग्दैन, बा सोल्टिनीहरू आउनु हुँदैन भनेर आमामामा यस्तो यस्तो भइरहेको थिएँ। नभन्दा निम्ताहरू पुग्यो त, निम्ता पुगेपछि हजुर बाटो कस्तो, बाटो आउनुभयो, कति घामले पोल्यो, कति तिर्खा लाग्यो होला। अनि त्यसरी हामीलाई छोराको बेला होइन, हामी होइन, हामी साथ होइन। र हजुरको यो यस्तो सिरबाउनी है, अब किनभने अब